दर्ता गर्नु सकेन होला। त्यो बेला पनि मेरो आमा बाबुहरू पञ्चायतको राजाको पालामा पनि सिफारिस लिएर हाम्रो जग्गा भएन कहाँ बस्ने भन्दाखेरि चाहिँ ल तिमीहरू खोलाको छेउमा बस, त्यहाँ ठुलो जग्गा छ त्यहाँ बस भनेर सिफारिस दिएर बसेको हो। र बहुदल आउँदा पनि बहुदलको पनि सिफारिस छ, गणतन्त्र आइसकेपछि त्यसको पनि सिफारिस छ। र बस्तीमा बस्दा बस्दै परिवार ठुलो भयो, ठुलो हुँदै गर्दा अटेन, नअट्दाखेरि ताला छाप्नेसम्मको हाम्रो त्यहाँ सिफारिस छ। हो, पक्कै पनि लाल पूर्जा दिएन।
आज विरोध सभा यो सुकुम्बासीको बारेमा विरोध सभा रहेछ।
त्यो के कसको गल्ती हो त? यो राज्यकै गल्ती हो। राज्य सत्तामा त हामी पुगेको थिएनौँ, हामी त सुकुम्बासी भयौँ।
हाम्रो अर्को सम्भागजी पनि सायद आउँदै हुनुहुन्छ होला।
र म यहाँबाट के भन्न चाहन्छु भनेदेखि अहिलेको संसद केपी खनालज्यूको पनि त्यस्तै मैलानी जग्गामा छ भन्छ, उसको पनि 2-3 तले घर छ अरे। त्यो त्यहाँको उहाँको सभासदले चाहिँ घर बनाउनु हुने, म काठमाडौँको खोलाको छेउ सुकुम्बासीले घर बनाउनु नहुने, त्यसले गर्दा मेरो घर किन भत्काइदिनु भयो? त्यो मेरो प्रश्न हो। कागजातको हिसाबले मान्छ हुन्छ भनेदेखि मसँग पञ्चायत कालदेखिको सिफारिस छ, नापजाप भएको छ, जग्गा धनी पूर्जा मात्रै छैन, नक्सा काट भइसकेको छ, किता नम्बर भइसकेको छ, तर त्यो धर्रामा नाम हाम्रो लेखिदिएन। किन लेखिदिएन भनेदेखि त्यो बेलामा हुन्छ नि कर्मचारीहरूले हामीलाई अलिअलि पैसा देऊ, अहिले यो भन्नु उहाँको परिवारले सुन्यो नराम्रो हुन्छ होला, पैसा देऊ भन्दाखेरि त्यति बेला दिनु सकेन होइन। त्यसले गर्दाखेरि अहिले हाम्रो किता काट भइसकेको जग्गा के अरे त्यहाँ के अरे धर्रामा जग्गा घर जग्गा भनेर लेखेको छ, तर मेरो नाममा भएन। त्यसले गर्दाखेरि अहिले त्यहाँ हाम्रो बालबच्चा छुटेको छ, मेरो नाति नातिनीको पढाइ छुटेको छ, हाम्रो मन छुटेको छ, दिमाग छुटेको छ।
ठिक भन्नुभएको छ। हामी जनताको पक्षमा पत्रकारिता गर्दैछौँ।
त्यो जिम्मेवारी कसले लिने? कति साथीहरू त बस्तीको साथीहरू दिमागमा चलनले घर बसिदिनु भने चलन नसकेर दुईजनाको त ज्यान जानिसकेको छ।
त्यसो भए सुन्नुहोस् होला है, कुनै पदको सभामुख उपसभामुख भइसकिसकेपछि पार्टीको रहन्छ?
त्यसको जिम्मा कसले लिने?
ऊ संस्थाको हुन्छ, ऊ राज्यको हुन्छ।
तपाईँहरूले भनिदिनु पर्यो, सुकुम्बासी हुने।
हो, यति कुरा पत्रकार भाइहरू पनि बुझ्न पर्यो के,
सुकुम्बासी भने यत्रो ठुलो घर सुकुम्बासी घर छ, सुकुम्बासी हामी पनि त, म पनि थाप्रै हालेर यहाँ बसेको
पत्रकार भाइहरू बुझ्न पर्यो नि यति कुरा।
कसरी तपाईँको एन्सर दिइरहेको छ, तर तपाईँले राइट क्वेसन गर्नु पर्यो के, तपाईँले राइट क्वेसन गर्नु पर्यो।
किन हो? सुकुम्बासी बसेको। तर त्यो पनि गर्दाखेरि त्यो घर हामीले सुकुम्बासी घर बनाउनु हुँदैन, हाम्रो घर बस्नु
तपाईँले
प्रधानमन्त्री पनि राज्यकै हो, प्रधानमन्त्री पनि राज्यकै हो, सभामुख पनि राज्यकै हो।
त्यो मेरो क्वेसन हो। सबै मिडियाको मिडियाकर्मीलाई के भन्नुहुन्छ भनेदेखि हो, म आज जमिनको कागज छु, तर यो पल्ट मैले नाङ्गै बस्नुपर्ने त्यसो होइन।
लेख्ने अनि त्यो कुरा चाहिँ के हो त नि? सुन्नुहोस् न, तपाईँले चाहिँ के गर्नुभयो भने प्रश्नको प्रतिवाद मात्रै गर्नुभयो, जवाब चाहिँ
सुकुम्बासी मान्छे हो होला, लाल पूर्जा भएन हामीसँग।
जवाब दिइरहेको छ, तर बुझ्नु त पर्यो नि त, तपाईँहरूले पनि बुझ्नु पर्यो नि त, तपाईँहरूले के क्वेसन गरिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो नि
त्यसले गर्दाखेरि चाहिँ म निर्वाचनलाई के भन्छु भनेदेखि सुकुम्बासी मान्छे हो, गरिब खाने मान्छे हो, त्यसले नाङ्गो बसेको
हामीले नबुझिकन तपाईँलाई प्रश्न गर्छौँ त, तपाईँले बुझ्नु पर्यो नि त्यो प्रश्नको
तपाईँले बुझ्नु भएको
छैन।
जवाब दिनलाई त।
मेरो पनि घर थियो, भत्काइदियो, अब म कहाँ जाने भन्दै म अरू त के भनौँ, अब हाम्रो घर भत्काएको सरकारले पनि 15 दिनमा व्यवस्था गर्छु भन्छ, कहाँ लगेर व्यवस्था गर्नुहुन्छ?
तपाईँले बुझ्नु भएको छैन त, यहाँ आएर तपाईँ
होल्डिङ सेन्टरमा राखेको छ, कोही होटलमा राखेको छ अरे। अब त्यो व्यवस्था हो त? हामीलाई मेरो माग चाहिँ जमिन सहितको लालपूर्जा सहितको घर बनाइदिनु पर्यो। मेरो हार्दिक अनुरोध छ।
होइन, अब रुबी कुमार ठाकुर भनेर भन्नुभयो के अध्यक्षज्यूले।
मेरो कुरा सुन्छ भनेदेखि, सुकुम्बासीको माग राख्छ भने सुन्छ भनेदेखि
र ठिक छ
हिजो भन्नुभएको थियो, हिजो मात्रै भनेको चाहिँ।
यो व्यवस्था गरिदियोस्।
र त त्यो भन्नुभयो होइन। अनि सभामुख र उपसभामुख चाहिँ होइन भइसकिसकेपछि त्यो पार्टीको रहन्छ।
यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
यो आज होइन
पार्टीको त संस्था हो।
हाम्रो वास्तविक साँच्चीकै सुकुम्बासी व्यक्तित्व हुनुहुन्थ्यो उहाँ पवन गुरुङज्यूले आफ्नो जुन पीडालाई यहाँ प्रस्तुत गरेर जानुभएको छ र आजको समयमा र यो कुरालाई सरकारले सुन्ने कि नसुन्ने, यदि नसुने हामी अझै अझै कडा तरिकाले हामी प्रस्तुति हुने भन्ने कुरा पनि म
उहिलेदेखि नै उहाँले बताइसक्नु भएको छ। अब रुबी कुमारी ठाकुर चाहिँ श्रम संस्कृति पार्टीको रहनु भएन, उहाँले चाहिँ राजीनामा दिइसक्नुभयो भनेर योभन्दा अगाडि नै भनिसक्नु भएको छ।
सिटोले हुन्छ हुन्छ।
यहाँबाट जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा हाम्रा श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता आशा लामाज्यूलाई यो कुरा स्पष्ट पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आशा लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो अहिलेको रासोपा यानि कि बालन सरकारबाट गरिएको यस्तो नेपाली जनसमुदायलाई यस्तो प्रवृत्ति पटक्कै स्वीकार्य छैन।
जय माटो है नाना। ल तपाईँको पालो आयो।
हामी यसको विरुद्धमा सदा अगाडि बढिरहनेछौँ र हाम्रो प्रस्तुति अझै कडा ढङ्गले प्रस्तुत गर्नेछौँ भन्दै म आशा लामाज्यूलाई, हाम्रो अगुवा श्रमदाताज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
ए।
जय माटो, नमस्कार। सबभन्दा पहिला त म यहाँ मेरो अगाडि बसेको पत्रकार भाइलाई टन्टनी पुरी घाममा हाम्रो रेकर्ड गरिरहनु भएको छ, thank you so much है, नमस्कार। जय माटो। अब यहाँ त हाम्रो श्रम संस्कृति पार्टी पीडितहरूले धेरै बोल्नुभयो।
म बोल्दिनँ किन मान्छेको कान थाक्छ, दिमाग पनि थाक्छ। म सिर्फ राज्यलाई प्रश्न गर्न चाहन्छु। आज हामीले ह्युमन राइट्सको कुरा गर्यो, विस्थापित गर्यो भन्ने कुरा गर्यो, राजनीतिहरू कुरा गर्यो, धेरै कुरा गर्यो, विगतको इतिहासको पनि कुरा गर्नुभयो, तर म केही गर्दिनँ। म यहाँ बसेर आजको शक्तिशाली प्रधानमन्त्री र उहाँको क्याबिनेट मिनिस्टरलाई भन्न चाहन्छु, तपाईँहरू यो जेनजी आन्दोलनबाट बनेर आउनु भएको एउटा शक्तिशाली पावर हो। तपाईँले अध्यादेशबाट पनि तपाईँले धेरै धेरै कामहरू गर्नुभयो, तर मेरो प्रश्न छ, if you are powerful, your power should be used to help the people, not to destroy them.
त यहाँ आउनु नि, यहाँ यो बोल्ने ठाउँमा आउनु त, म त आइपुग्नै सकिनँ त्यहाँ।
तपाईँले अहिले जुन बुलडोजर काण्ड गर्नुभएको छ नि, यो काण्ड यहाँ कुनै नेपालीले तपाईँलाई स्याबासी दिएको छैन।
ए बोल्ने ठाउँमा आउनु नि, कहाँ भेटिन्छ कोही।
माइन्ड you, यहाँनिर सुकुम्बासीको बस्तीको मान्छेहरू उनीहरू तपाईँलाई त उनीहरू त दुखी छ।